स्टोर किपरको भूमिकामा रहेर स्टोर किपरको युजरबाट प्रणालीको व्यवस्थापनको लागि केही विवरणहरू इनपुट दिनुपर्ने हुन्छ। यसका लागि हामीले प्रणाली व्यवस्थापनकै ट्याबमा क्लिक गर्नेछौँ। प्रणाली व्यवस्थापनभित्र चाहिँ फर्म सम्बन्धी विवरणहरू हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। फर्म सम्बन्धी विवरण भनेको अहिले हामीले चाहिँ मौजुदा सार्वजनिक खरिद ऐन र नियमावलीको व्यवस्था अनुसार कुनै पनि कार्यालयमा मौजुदा सूची जुन खरिद गर्ने प्रयोजनको लागि हामीले मौजुदा सूची तयार गर्छौँ, सोही सूची तयार गर्ने प्रयोजनको लागि हामीले फर्म सूचीकृत गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि किसिमको खरिदको लागि फर्म सूचीकृत भइसके पश्चात मात्रै खरिद गर्न सक्ने गरी यहाँ चाहिँ व्यवस्थापन गरिएको छ। यो फर्म सूचीकृत गर्ने काम चाहिँ मुख्य गरी स्टोर किपरको भूमिकाबाट चाहिँ सम्पन्न गर्न सकिन्छ। फर्म सूचीकृत भइसके पश्चात मात्रै सम्पूर्ण खरिद कार्यहरू खरिद गर्नको लागि कुनै जिन्सी सामग्री प्राप्त गर्नको लागि आवश्यक पर्ने हुँदा हामीले चाहिँ फर्म सूचीकृत गर्नुपर्ने अनिवार्य हुन्छ। र फर्म सूचीकृत गरिसकेपछि सो फर्मसँग चाहिँ हामीले कतिसम्मको सीमामा रहेर सम्पत्ति तथा जिन्सी सामग्रीको चाहिँ प्राप्ति गर्छौँ अथवा खरिद गर्छौँ, सोको सीमा समेत यहाँ खुलाउनु पर्ने गरी व्यवस्था गरिएको छ। यो प्रणाली व्यवस्थापनबाट यी दुईटा विवरण चाहिँ अनिवार्य रूपमा चाहिँ यहाँ चाहिँ प्रविष्ट गर्नुपर्ने हुन्छ। यो प्रविष्ट नगर्दासम्म हामीले चाहिँ खरिद आदेश र मर्मत आदेश चाहिँ बनाउन सक्दैनौँ। यसर्थ हामीले चाहिँ फर्म सूचीकृतको विवरण चाहिँ आवश्यक अनिवार्य रूपमा चाहिँ प्रणालीमा राख्नुपर्ने हुन्छ। हामीले फर्म सूचीकृतको लागि यहाँ एड न्यू बटनमा क्लिक गर्छौँ। त्यसपछि आवश्यकता अनुसार यहाँ चाहिँ मितिसम्म चाहिँ हाम्रो यो सिस्टमले अटोमेटिक इन्फर्मेसनहरू जेनेरेट गर्छ। यसपछि हामीले सूचीकृत हुन चाहेको फर्मको पान नम्बर इन्ट्री गर्छौँ। त्यो पान नम्बर इन्ट्री गरिसकेपछि यहाँ फर्मको नाम स्वत आउँछ। पान नम्बर इन्ट्री गरिसकेपछि फर्मको नाम आउँछ। यसपछि हामीले फर्मको दर्ता नम्बर चाहिँ फर्मले पेस गरेको कागजातबाट फर्मको दर्ता नम्बर हामीले यहाँ इन्ट्री गर्छौँ। त्यसपछि ठेगाना र मोबाइल नम्बर अन्य आवश्यकता विवरण हालिसके पछाडि हामीले यहाँ सूचीकृतको प्रकार भन्ने छान्छौँ। यो भनेको अहिलेको प्रचलित सार्वजनिक खरिद ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार खरिद कुन कुन तरिकाबाट कुन कुन प्रयोजनको लागि हामी खरिद गर्छौँ र कुन प्रयोजनको लागि कुनै पनि फर्मलाई चाहिँ सूचीकृत गर्छौँ भन्ने विवरण चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। त्यही भएर हामीले सूचीकृतको प्रकारलाई चाहिँ हामीले यहाँ डिफाइन गर्छौँ अथवा चाहिँ यहाँ छनौट गर्छौँ। यो छनौट गरेर हामीले यहाँ अवस्थामा चाहिँ सक्रिय बनाइसके पछाडि यो फर्म सूचीकृत हुन्छ। यसको विवरण हामीले सेभ गर्छौँ। यो सेभ गरिसके पछाडि यो फर्म सूचीकृत हुन्छ। फर्म सूचीकृत भइसके पछाडि हामीले यहाँ दाहिनेतर्फ यो प्रणालीको एड न्यू गर्ने बटनको तलतर्फ यो तिनवटा डट बटन डट रहेको चाहिँ फिल्ड हेर्न सक्नुहुन्छ। यो डट रहेको फिल्डमा हामीले क्लिक गरेर यो फर्म सूचीकृत भएको बेहोराको निस्सा चाहिँ हामीले सम्बन्धित फर्म सूचीकृत हुन आएको फर्मलाई चाहिँ उपलब्ध गराउन सक्छौँ। हामीले यो विवरण भनेको यदि आवश्यक परेको खण्डमा सम्बन्धित फर्मलाई चाहिँ हामीले यो फर्म सूचीकृतको निस्सा दिन्छौँ भने आवश्यक नपरेको खण्डमा यो प्रिन्ट गरेर अभिलेख राखिराख्नु परेन। यदि कुनै सूचीकृत हुन आएको फर्मले आवश्यक परेको खण्डमा उस फर्मले माग गरेको खण्डमा चाहिँ यो मौजुदा सूचीमा दर्ता भएको प्रमाण अथवा यो निस्सा चाहिँ सम्बन्धित फर्मलाई चाहिँ उपलब्ध गराउने प्रयोजनको लागि चाहिँ यहाँ व्यवस्था भएको छ। र यो फर्म सूचीकृत भइसके पछाडि यो सूचीकृत फर्महरूको एकमुष्ट विवरण हामीले प्रतिवेदन खण्डमा हेर्न सक्छौँ। यसको विस्तृत चर्चा चाहिँ अहिले प्रतिवेदन खण्डमा गर्नेछौँ। अहिले जुन फर्म हामीले सूचीकृत गर्छौँ त्यो फर्मको हामीले खरिद सीमा पनि निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै हामीले एक आर्थिक वर्षमा कुनै एउटा फर्मसँग कारोबार गर्दा कुन चाहिँ अधिकतम सीमासम्म चाहिँ काम गर्ने हो सोको विवरण चाहिँ हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। हामीले कार्यालयमा चाहिँ खरिद गर्दा कुन चाहिँ फर्मसँग कतिसम्मको सीमामा रहेर खरिद गर्ने अथवा चाहिँ कुनै व्यक्ति अथवा फर्मसँग चाहिँ प्रचलित सार्वजनिक खरिद ऐन अनुसार चाहिँ सम्झौता भइसके पश्चात अथवा चाहिँ बोलपत्रको माध्यमद्वारा चाहिँ खरिदको सम्झौता भइसके पश्चात कुन चाहिँ सीमामा रहेर कुन चाहिँ बोलपत्रको सीमा चाहिँ यहाँ चाहिँ सेट राख्नुपर्ने हुन्छ। जस्तै मानौँ कुनै एउटा फर्मले चाहिँ एक करोडमा वस्तु तथा सेवा आपूर्ति गर्ने गरी सम्झौता गर्छ भने त्यो फर्म यहाँ सूचीकृत भइसके पश्चात त्यो फर्मको चाहिँ खरिद सीमा हामीले 1 करोड भनेर यहाँ इन्ट्री गर्छौँ। यसका लागि हामीले खरिद सीमामा गएर एड न्यू बटनमा क्लिक गर्छौँ र यहाँ चाहिँ कुन चाहिँ आपूर्तिकर्ताको हामीले चाहिँ योभन्दा अगाडि जुन फर्म सूचीकृत गरेका थियौँ त्यो फर्म सूचीकृत हामीले यहाँ आपूर्तिकर्ताबाट छनौट गर्छौँ र उसको चाहिँ अधिकतम सीमा कति हो, मानौ 1 करोड उसको अधिकतम सीमा हो भने हामीले यहाँ 1 करोड चाहिँ अधिकतम सीमा राखेर अवस्था सक्रिय गऱ्यौँ भने हामीले यो फर्म चाहिँ अहिले यहाँ 1 करोडको लागि चाहिँ यसको अधिकतम सीमा चाहिँ 1 करोड रूपमा चाहिँ यहाँ चाहिँ प्रणालीमा इन्ट्री भएको छ। यसै गरी हामीले चाहिँ प्रणाली व्यवस्थापनको अरू व्यवस्थापनका कामहरूमा चाहिँ हामीले यो सम्पत्ति सम्बन्धी विवरण चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ। हामीले यो सम्पत्ति सम्बन्धी विवरणलाई चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ भने अहिलेको पाम्स V2 प्रणालीमा यहाँहरूले चाहिँ प्र्याक्टिस गर्दै आइरहेको विषयलाई चाहिँ अलिकति व्यवस्थित गरिएको छ। अहिले यहाँहरूले जुन सम्पत्तिको विवरणहरू थप गर्नु पर्यो भने चाहिँ महालेखा नियन्त्रक कार्यालयमा अनुरोध गरेर पठाउने अथवा कोष तथा लेखा नियन्त्रक कार्यालयबाट चाहिँ सम्पत्तिको विवरण थपको लागि अनुरोध गर्ने गरी व्यवस्था गरिएको छ। अब त्यो जुन चाहिँ पत्राचार अथवा चिठी पत्रबाट जुन काम हुँदै आइरहेको थियो अब त्यसलाई चाहिँ प्रणालीमा चाहिँ राखिएको छ। अब कुनै पनि सम्पत्तिको विवरण थप गर्नु पर्यो अथवा सम्पत्तिको विवरण भेटिएन, त्यसलाई चाहिँ थप गर्नुपर्ने अवस्थामा चाहिँ हामीले यहाँ नयाँ सम्पत्ति थपमा चाहिँ क्लिक गर्छौँ। अब त्यसको चाहिँ ब्रान्ड, मोडल, क्षमता र सम्पत्तिको विवरण हामीले यो चारवटा चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। कुनै नयाँ सम्पत्तिको विवरण थप गर्नु पर्यो भने त्यसको चाहिँ कुन चाहिँ ब्रान्डको सम्पत्ति थप्नुपर्ने हो, त्यसको मोडल के हो र त्यसको क्षमता के हो भन्ने सम्पूर्ण विवरणहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। यसको लागि यी विवरणहरू इन्ट्री गर्नको लागि हामीले यो ब्रान्डमा क्लिक गर्छौँ। यसपछि हामीले एड रिक्वेस्ट गर्छौँ। यहाँ कुन चाहिँ ब्रान्ड हामीले चाहिँ पठाउने हो, कुन चाहिँ समूह अन्तर्गत रहेर चाहिँ हामीले कुन चाहिँ ब्रान्ड चाहिँ खरिद गर्दैछौँ, सोको ब्रान्ड चाहिँ इन्ट्री प्राप्ति नभएको हो, सोको विवरण चाहिँ हामीले यहाँ खुलाइसके पछाडि हामीले यहाँ चाहिँ आवश्यकता अनुसार चाहिँ महालेखा नियन्त्रक कार्यालयबाट कुनै पनि कार्यालयबाट अनुरोध प्राप्त भएका सम्पत्तिका, ब्रान्डका, मोडलका, क्षमताका विवरणहरू हेरी स्वीकृत गरिसकेपछि यो चाहिँ ग्लोबल लाइभ हुन्छ अथवा चाहिँ एउटा कार्यालयले स्वीकृत, एउटा कार्यालयले पेश गरेका सम्पत्तिका नाम, ब्रान्ड, मोडल, क्षमताहरू अन्य सबै कार्यालय महालेखा नियन्त्रक कार्यालयबाट स्वीकृत भए पश्चात अरू सबै कार्यालयहरूमा चाहिँ ती ब्रान्ड, मोडल, क्षमता र सम्पत्तिको विवरण चाहिँ आउने गरी प्रणालीमा व्यवस्थापन गरिएको छ। यसका लागि यहाँहरूले चाहिँ ब्रान्ड, मोडल, क्षमता र सम्पत्तिको विवरणमा गएर एड न्यू बटनमा क्लिक गरिसके पछाडि आवश्यकता अनुसारका यी सम्पूर्ण ब्रान्डहरू यहाँ चाहिँ भर्दै यहाँ छ भने यहाँ हामीले चाहिँ यहाँ छनौट गर्छौँ, यहाँ सर्च गर्छौँ। यो सर्च गरेर यहाँ प्राप्त गर्न सकेन भने यहाँ एड न्यूमा क्लिक गर्छौँ। त्यसपछि हामीलाई कुन चाहिँ ब्रान्ड थप गर्नुपर्ने हो त्यसको चाहिँ नेपाली र अङ्ग्रेजीमा नाम लेख्छौँ र यसलाई एड गरिसके पछाडि हामीले यहाँ अरू थप विवरणहरू इन्ट्री गर्दै जान्छौँ। जस्तै मैले यामाहा भन्ने ब्रान्ड छाने भने मैले यहाँ यामाहा भन्ने ब्रान्डको नाम लेख्छु। त्यसपछि यहाँ अङ्ग्रेजीमा YAMAH Yamaha राख्छु। त्यसपछि यसलाई मैले एड गर्छु। अनि त्यसपछि मैले यहाँ ब्रान्ड नेम अलरेडी एक्जिस्ट भनेर देख्यो, यहाँ सरहरूले हेर्न सक्नुहुन्छ। यो भनेको मैले चाहिँ यहीँ छनौट गर्नुपर्ने हुन्छ। यामाहा भन्ने ब्रान्ड चाहिँ यहाँ अलरेडी प्रणालीमा भएको कारणले यो हामीलाई चाहिँ एड गर्न दिएन। यामाहा ब्रान्ड छनौट गरिसकेपछि मैले यसको मोडल चाहिँ कुनै एउटा मोडल इन्ट्री गर्नुपर्ने छ भने त्यसको मोडलको नाम चाहिँ मैले यहाँ राख्छु। अब FZR भन्ने मोडल राखेँ भने यो दुईटा मैले यहाँ अलरेडी सिस्टममा भएको पाएँ। अब यसको क्षमता मैले यहाँ इन्ट्री गर्नुपर्ने भयो। क्षमता FZR को 150 मात्रै छ भने मैले अब यो क्षमतामा गएर मैले यहाँ 250 सिसी राखेँ भने अब यो 250 सिसीको चाहिँ विवरण मैले चाहिँ महालेखा नियन्त्रक कार्यालयमा स्वीकृतिको लागि पेश गर्न सक्छु। यो गरेर मैले एड गरेँ भने अब यहाँ चाहिँ क्षमतामा चाहिँ 250 सिसी आउँछ। त्यसपछि मैले एड गरेँ भने अब यामाहा कम्पनीको FZR motorcycle 250 सिसीको FZR मोटरसाइकलको विवरण चाहिँ हामीले चाहिँ रिक्वेस्ट गर्नको लागि महालेखा नियन्त्रक कार्यालयमा चाहिँ पेश गरेका छौँ भन्ने कुरा बुझ्नुपर्छ। हामीले यो विवरण सेभ गऱ्यौँ भने यो विवरण चाहिँ हाम्रो ड्यासबोर्डको हाम्रो यो नयाँ सम्पत्तिमा हामीले के के काम गऱ्यौँ भनेर चाहिँ यहाँ देखिन्छ। हामीले अनुरोध गरेको सम्पत्ति अहिलेसम्म छैन। सम्पत्तिको ब्रान्ड हामीले एउटा अनुरोध गऱ्यौँ, सम्पत्तिको मोडल एउटा गऱ्यौँ, सम्पत्तिको क्षमता चाहिँ तिनवटा गऱ्यौँ। यो पपअपमा चाहिँ जुन रातो सर्कलभित्र यहाँहरूले देख्न सक्नुहुन्छ, हामीले महालेखा नियन्त्रक कार्यालयमा अनुरोध गरिएको विवरणहरू चाहिँ यहाँहरूले यो पपअपबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो ब्रान्ड, मोडल, क्षमता र सम्पत्तिको विवरण चाहिँ विवरण मुख्य गरी अहिलेको 5।